ओ my God, यति बेला बाघको धमाकाले गर्दाखेरि जङ्गल नै पुरै हल्लिएको अवस्था छ। यस, यति बेला राम नाम सत्यको धमाका यस्तो चलिरहेको छ कि चारैतिर चर्चा चलिरहेको छ विराज भट्ट, सुशील श्रेष्ठ र आयुष सिंह ठकुरीको। आमामामा, टिकटक स्टार आयुष सिंह ठकुरीको कस्तो बबाल कमब्याक भयो भनेर चर्चा चलिरहेको छ भने बाघको दहाड यानि कि विराज भट्ट र सुशील श्रेष्ठको दहाडले गर्दाखेरि नेपाली चलचित्रमा अब ठुलो भूकम्प पो आउने हो कि भन्ने देखिएको छ। चलचित्र राम नाम सत्यको ट्रेलर सार्वजनिक भएको आज 3 दिन भइसकेको छ। 3 दिन भइसक्यो, कति आयो त भ्यू? भ्यू टोटलमा कति आएको छ? ट्रेन्डिङ नम्बर 1 मा छ नेपालमा, अन्य देशहरूमा पनि ट्रेन्डिङमा परेको छ, विश्वभर ट्रेन्डिङमा परेको छ। यानि कि नेपाली चलचित्रले अब विश्व हल्लाउँदैछ। कसरी, कहाँ कहाँ ट्रेन्डिङमा कति नम्बरमा छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। राम नाम सत्यको लेटेस्ट अपडेटका साथ आइसकेका छौँ। साथै चैतको 27 गते यो चलचित्रले कतिको धमाका मचाउला, चलचित्र सफल बन्न सक्ला अथवा नसक्ला, यस विषयमा पनि मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको भ्यू कति आएको छ ट्रेलरमा। चलचित्र राम नाम सत्यको ट्रेलरमा अहिले मैले भिडियो बनाउने बेलासम्ममा हेर्ने हो भने 1.5 मिलियन भ्यू आएको छ। 1.5 मिलियन भ्यू, यतिको राम्रो भ्यू ट्रेलरमा निकै कम फिल्मको देखिन्छ। यो चलचित्रको बब्बाल आइरहेको छ। लगभग लगभग 2 मिलियनभन्दा माथि, 3 मिलियनभन्दा तल त्यहाँसम्म पुग्ने देखिएको छ फिल्म आउने बेलासम्ममा। बब्बाल हुँदैछ। त्यसै गरी लाइकको विषयमा चर्चा गर्ने भने 34,000 लाइक आएको छ, 34,000 मैले अहिले भिडियो बनाउने बेलासम्ममा, र 3,000वटा कमेन्ट आएको छ। र कमेन्ट सेक्सनमा तपाईँले हेर्नुहुन्छ भने म्याक्सिमम पोजिटिभ कमेन्ट आएको छ। एकदमै एक्सेप्सनल ट्रेलर रहेको, नेक्स्ट लेभल ट्रेलर रहेको सबैले चर्चा गरिरहेका छन्। हो, नेक्स्ट लेभलको ट्रेलर रहेको छ, बब्बाल ट्रेलर रहेको छ, एक्सन पनि बब्बाल, डाइलग पनि बब्बाल, र विशेष गरी सिनेमाटोग्राफीहरू, प्रेजेन्टेसन्सहरू बब्बाल रहेको छ, एडिटिङहरू बब्बाल रहेको छ। 3 मिनट 15 सेकेन्डको त्यो ट्रेलरमा कहीँ कतै कहानी खुलाइएको छैन, सस्पेन्स तरिकाले प्रेजेन्ट गरिएको छ। कता हिरोइनलाई सस्पेन्स, कता फेरि दुइटै हिरोको फाइट, हिरोहरू नै सस्पेन्स हो कि भन्ने देखिएको छ। फेरि पर्दा पछाडिको पर्दा हुमा भनेर फेरि यता आयुष सिंह ठकुरीले भनेका छन्, उनी नै पो सस्पेन्स हो कि भन्ने पनि देखिएको छ। यहाँनिर सस्पेन्सको छुट्याउन सकिएको छैन। कथावस्तु रिभेन्जको कथावस्तु त हो, तर निकै फरक तरिकाले प्रस्तुत गरिएको फिल्म हुने देखिएको छ। माइकल चन्दको निर्देशनमा बनेको यो फिल्मले फाँड्छ कि क्या हो भन्ने देखिएको छ। दिव्या रायमाझी, सुपुष्पा भट्ट, खुसी कार्की लगायतका हिरोइनहरूको प्रेजेन्टेसन पनि बब्बाल देखिएको छ। र विशेष गरी चलचित्रको सबैभन्दा बब्बाल पक्ष भनेको एक्सन चाहिँ एकदमै नेक्स्ट लेभलको देखिएको छ। यस्तो बब्बाल एक्सन छ कि हरेक किसिमको फाइटहरू छ, लात्तो फाइट, मुक्का फाइट, खोडा फाइट, बन्दुक फाइट, मेसिन गन फाइट, आमामा भुटु टु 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 कस्तो चाहियो, हरेक किसिमको फाइटहरू रहेको छ। र विराज भट्टको पर्फर्मेन्स पनि बब्बाल छ, उनको एक्सन पनि अझै नेक्स्ट लेभलमा पुगेको देखिएको छ। डाइलगहरू पनि बबाल बबाल हानिएको छ। पेट्रोल खानीमा हुर्केको ज्वालालाई जिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला भनेर यस्ता यस्ता डाइलगहरू हानिएको देखिएको छ। बन्दुक बन्ने बारुद र एक्सन जन्माउने खानी हुम। आमामा, कडा कडा डाइलग, कडा कडा डाइलग। विराज भट्टको डाइलग त डेन्जर छ, प्रेजेन्टेसन पनि बब्बाल छ। यत्तिको फिल्म, यत्तिको क्वालिटीको फिल्म नेपाली चलचित्रमा बन्नु नै एउटा ठुलो कुरा हो भन्ने हामीलाई लाग्छ। किनभने अर्ग्यानिक फिल्महरू त धेरै बन्छन् नेपालमा, तर एक्सन फिल्महरू कम बन्छन् र सफल पनि कम हुन्छन्। 2082 साल नै हेर्ने हो भने एक्सन फिल्महरू म्याक्सिमम फ्लप खाए, एउटा पनि सफल भएको छैन अहिलेसम्म। एक्सन फिल्म ठ्याक्कै प्योर एक्सन जनराको फिल्म भनेपछि कस्तो अवस्था छ आफै विचार गर्न सक्नुहुन्छ। नरसिंह अवतार फ्लप खायो, बलिदान समीर भट्टको फिल्म पनि फ्लप खायो, विराज भट्टका छोरा समीर भट्ट जसको स्टारडम कस्तो थियो उनको फिल्म पनि फ्लप खायो। फ्लप त यति कि अब सुशील श्रेष्ठकै फिल्म परिवर्तन पनि फ्लप खायो। भनेपछि यस्तो कन्डिसनमा अब राम नाम सत्य चाहिँ हिट हुनैपर्छ है, किनभने 2082 सालमा एउटा पनि एक्सन फिल्म सफल भएन भने त त्यो त भएन यार। नेपाली दर्शकहरू त अलिकति एक्सन फिल्मलाई चाहिँ साथ सपोर्ट नदिने खालको रहेछन् भन्ने टाइपको पनि कुराहरू हुनसक्छ। त्यो भएर चाहिँ साथ सपोर्ट दिनु होला। राम नाम सत्यलाई चाहिँ हामीले सफल बनाउनै पर्छ, किनभने सफल बनाउनु पर्ने खालको कन्टेन्ट बब्बाल हुने देखिएको छ। र ट्रेन्डिङको विषयमा चर्चा गर्ने भने नेपालमा यो नम्बर 1 ह्यासट्याग ट्रेन्डिङमा परेको छ। ह्यासट्याग ट्रेन्डिङमा नम्बर 1 परेको छ नेपालमा। अब विश्वका अन्य देशहरूमा पनि ट्रेन्डिङमा परेको छ, जहाँ जहाँ नेपाली छन् त्यहाँ ट्रेन्डिङमा परेको छ। कहाँ कहाँ कति नम्बरमा ट्रेन्डिङ परेको छ एकचोटि सर र हेरिहालौँ न त।
राम नाम सत्य ट्रेन्डिङ, राम नाम सत्यको ट्रेलर ट्रेन्डिङमा परेको छ। ल हेर्नुहोस्, नेपालमा ट्रेन्डिङ नम्बर 1, कतारमा 5 नम्बरमा, कुवेतमा 7 नम्बर, रोमानियामा 10 नम्बर, साउदी अरेबियामा 10 नम्बर, युएईमा 11, मलेसियामा 13, जापानमा 15, अस्ट्रेलियामा 17 र साउथ कोरियामा पनि 18 गरेर सब ठाउँमा ट्रेन्डिङ नै ट्रेन्डिङमा परेको देखिएको छ। भनेपछि यति बेला रामनाम सत्यले यो ट्रेन्डिङ पराई देख्दाखेरि चाहिँ बबाल तहल्का पिट्छ कि भन्ने देखिएको छ। अब चाँडै फिल्म पनि आउँदैछ, शुक्रबार फिल्म त आउँदैछ होइन। अब लगभग लगभग सो पनि यति बेला नेपाली फिल्महरू अन्य कुनै बबाल फिल्महरू आउँदै छैन। अब बगिनीहरू पनि 6 छक्का 36को आँकडा पनि नआउने भयो। अब सायद डराएर भागेका हुन् कि अथवा कन्टेन्ट तयार नभएको त्यो उहाँहरूले जानुन्, तर नआउने भयो भनेपछि यति बेला रामनाम सत्यलाई अलिकति फाइदा हुने देखिएको छ। अलिकति राजनीतिक माहौलले गर्दाखेरि थोरै अहिले यति बेला चाहिँ सबैको चासो राजनीतिप्रति छ। कहाँ को समातियो, के भयो, बालनले के गरे, सुदन गुरुङले के गरे, विशेष गरी गृहमन्त्री सुदन गुरुङको चर्चा यति बेला बबाल छ। यो चर्चामा चाहिँ अलिकति चलचित्र क्षेत्र अलिकति ओझेलमा परिरहेको देखिएको चाहिँ छ, तर पनि एकलौटी रूपमा राज गर्ने मौका पनि छ भनेर भन्न सकिन्छ। भारतीय फिल्म धुरन्धर 2 को पनि अब बिस्तारै क्रेज सेलाउने क्रम जारी छ। नेपालमा पनि बिस्तारै क्रेज घट्दै गइरहेको छ। हुन त धेरैले हेरिसके, अब हेर्ने खालका दर्शकहरूले होइन, अब कति हेरुन्। त्यसै गरी अब अक्षय कुमारको फिल्म पनि आउँदैछ भूत बङ्गला भन्ने, तर अलिकति पछि छ। लगभग अक्षय कुमारको फिल्म चाहिँ अप्रिल 17 आउँदैछ, भनेपछि अलिक पछि नै छ। लगभग लगभग केही समय एकलौटी रूपमा कमाउने मौका पनि हुन्छ। र अक्षय कुमारको विषयमा चर्चा गर्ने भने अक्षय कुमारको पछिल्लो समयमा फिल्महरू त्यति बवाल चलिरहेको छैन। नेपालमा पनि त्यस्तो डेन्जर कमाउने स्थिति छैन अक्षय कुमारका फिल्मले। भनेपछि यति बेला विराज भट्टलाई एकलौटी रूपमा राज गरेर सबलाई धोबी धुलाई गरेर गोरु चुटाइ गरेर चलचित्र रामनाम सत्यलाई चाहिँ यति बेला बवाल कमाउने मौका चाहिँ छ भनेर भन्न सकिन्छ। नयाँ वर्षको अवसर पनि पारेर आउँदैछ। न्यु इयरको माहौल सबैमा एउटा हर्ष उल्लास एउटा उत्सुकता छाएको बेला, सबैजना एक्साइटेड भएको बेला यति बेला फिल्मले पनि एक्साइटेड तरिकाले कमाउँछ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एउटा कुरा चाहिँ के हो भने विराज भट्टका विरोधीहरूले जतिसुकै विरोध गरे पनि, जतिसुकै भने पनि, कतिपयले भनिरहेका छन् ए यस्तो बुढो हिरो आफ्नो छोरी जस्ता चाहिँ हिरोइनहरूसँग नाचेको भनेर पनि कतिपयले भनिरहेका छन्। तर जतिसुकै विरोधीहरू भुके पनि, जतिसुकै विरोधीहरूले खुट्टा तान्ने प्रयास गरे पनि विराज भट्ट भनेको नेपाली चलचित्र क्षेत्रमा एक्सन विधाको धुरन्धर कलाकार हुन्, खम्बा हुन् र उनको फिल्म जब आउँछ त्यति बेला फाँड्छ। र यता आयुष सिंह ठकुरीको कुरा गर्ने भने टिकटक स्टार, सोसियल मिडियामा एकदम भाइरल, भनेपछि मार्केटिङको लागि फिल्मलाई कुनै समस्या छैन, मार्केटिङ जिरो कस्टमा मार्केटिङ हुन्छ। त्यसै गरी सुशील श्रेष्ठ पनि पछिल्लो समयमा एक्सन विधामा उदाइरहेका कलाकार हुन्, उनको पनि एक्सन बवाल मान्छन् दर्शकहरूले। भनेपछि यस्ता यस्ता धुरन्धर धुरन्धर स्टारहरू भइसकेपछि र फिल्मको कन्टेन्ट हेर्दा पनि एकदमै रिभेन्ज त हो, एउटा ओल्ड टाइपको हुने पनि देखिएको चाहिँ छ। नरसिंह अवतार, बलिदान होइन, परिवर्तन टाइपकै कन्टेन्ट हो भने त फेरि अलिकति गाह्रै होला, नत्र भने रिभेन्ज त अब एक्सन फिल्ममा जुनमा पनि रिभेन्जै हुने, तर अलिक फरक टाइपले, सस्पेन्स टाइपले, अलिकति एक्साइटेड तरिकाले, एकदमै क्रिपिङ तरिकाले हेरेपछि कति बेला फिल्म सक्यो थाहा नहुने हिसाबले चाहिँ बनाइएको छ जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि। त्यो रहेछ भने पक्का पनि चलचित्रले फाँड्छ, डेन्जर तरिकाले फाँड्छ भन्ने चाहिँ मेरो ठम्याइरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ विराज भट्टको यो फिल्म, सुशील श्रेष्ठको यो फिल्म, आयुष सिंह ठकुरी लगायतका कलाकारहरू, हिरोइनहरू यता सुपुष्पा भट्ट, खुसी कार्की र यता दिव्या रायमाझीको बेजोड प्रस्तुति, त्यसै गरी भिलेनहरू पनि खुङ्खार खुङ्खार, प्रशान्त ताम्राकार, कनिज कोइराला, सुनिल थापा, यस्ता यस्ता खतरनाक भिलेनहरूको बेजोड प्रस्तुति रहेको फिल्म राम नाम सत्य हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ फ्यान हुनुहुन्छ यदि कलाकारहरूको भने कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू पनि राम नाम सत्य हेर्दै हुनुहुन्छ चैतको 27 गते भने ह्यासट्याग राम नाम सत्य भनेर लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.